सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो मेरो कुखुराहरू चाहिँ 3 महिना 15 दिनको भयो। 3 महिना 15 दिनको भनेपछि 4 महिना लागेको छ यो कुखुराहरू। यो भालेहरू हो, मान्छेसँग मिल्छ। अनि यो पोथीहरू हुन्, मान्छेसँग मिल्छन् यिनीहरू। हेर्नु होला, कति साथीहरूले चाहिँ मेरो कुखुरा त मान्छे जान्छ तर्सेर सब खोरे भत्काउनु खोज्छ, भाग्छ भन्छन् होइन। तर मेरो कुखुराहरू चाहिँ म खोरमा आयो भने मेरो वरिपरि आएर बस्छ, मेरो जिउमाथि आएर बस्छ, हातमा आएर बस्छ। त्यो चाहिँ किन हो भने मान्छेसँग घुलमिल हुने बानी बनायो भने, मान्छेसँग घुलमिल हुने बानी बनाउँदाखेरि आएर बस्छ। अनि के रोग लागेको छ, कस्तो रोग लागेको छ हेर्नु पनि हामीलाई सजिलो हुन्छ। यसको चाहिँ पुच्छर खाइँदैछ होइन, अरूले ठुङ्गेर खाइँदैछ। यसको पनि पुच्छर खाइदियो, यस्तो हुनुपर्छ। भाले दामी छ हेर्नु होला। यहाँ चाहिँ मेरो भालेभन्दा पोथी बढी छ। यहाँ 700वटा कुखुरा छ मेरो। 700वटा कुखुरामा भाले 100-150वटा होला, अरू सबै पोथी छ। यो चाहिँ मैले अन्डा पार्नको लागि पालेको कुखुराहरू हुन्, हेर्नु होला। यो चाहिँ मैले पानीको भाँडामाथि राख्नुको अर्थ चाहिँ यो माथि, यहाँ माथि कुखुरा बसेको बसेको गरेको कारणले मैले यो चाहिँ झुन्ड्याइदिएको। यो चाहिँ किन्नु पाउँछ उसमा, के भन्छ तपाईँ त्यो अर्को बाटामा लाउने पानी, बाटामा छोप्ने खालको पानीको भाँडामा किन्नु पाइन्छ। यो चाहिँ कुखुराको दाना पसल अथवा भेटनरीमा पाइन्छ। यो चाहिँ मैले यो माथि बसेर पानी फोहोर बनाएर यहाँ माथि बसेर दिशा गरेको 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 कारणले गर्दाखेरि मैले चाहिँ यो लगाइदिएको। यो लगाइदिएपछि माथि बस्दैन होइन, यसरी गरेको छु। मेरो चाहिँ यो कुखुराहरू बस्ने ठाउँ बनाइदिएको मैले। यसरी बस्ने ठाउँ बनाइदिँदा चाहिँ कुखुराहरू माथि बस्ने माथि बस्छन्, तल बस्ने तल बस्छन्, अनि जेमा मन पराउँछ त्यहीमा बस्छन्। त्यो भएर हो, हेर्नु होला। यो चाहिँ यहाँको डन भाले हो। ऊ त्यो भाले चाहिँ यहाँको सबैभन्दा डन हो, सबैलाई ठोङ्छ सानो भएर पनि यो भालेले चाहिँ होइन। यहाँ मेरो अलिक सानो सानो छ यिनीहरू चाहिँ। 2 महिना पुगेकोहरू हो, त्यही पनि मिसाइदिएको मैले ठाउँ नभएर। त्यतातिर छ है बस्ने ठाउँहरू। मेरो 700वटा कुखुरा, घाँटे खोइले, घाँटे खोइले, घाँटे खोइले। अनि मैले कुखुरालाई किरा उत्पादन गरेको छु यहाँ। यहाँ चाहिँ कुखुराको लागि मैले कुखुराको लागि किरा बनाएको छु। यहाँनिर चाहिँ अलिक अँध्यारो भयो, म देखाउँछु है त है। यहाँ चाहिँ किराहरू मैले यसरी बनाएको छु, टन्नै किरा हेर्नु होला। यहाँ टन्नै छन् किराहरू, कति छ कति किरा त यहाँ हेर्नु होला। किरा हैन। यहाँ मैले स्याउ बिग्रेको स्याउ दिएको छु किरालाई, हेर्नु होला। यो किरा चाहिँ स्वस्थ किरा हो है। मैले कुखुराको दानामा बनाएको, कुखुराको दाना भिजाएर यसरी हालेको, यसरी हालेको। तितो करेला फलिसक्यो, टमाटर हुँदैछ यता है। यो कन्फ्रे घाँस हो कुखुराको लागि। यो मैले खुमालटारबाट 2 रुपियाँ गोटा बिरुवा किनेर लिएर रोपेको कन्फ्रे घाँस यता भन्छ। यो मेरो कन्फ्रे घाँसहरू हो। मैले खुमालटारबाट 2 रुपियाँ गोटा किनेर लिएर आएको अनि रोपेको, सबै चागेको छ। कुखुराको लागि हो यो चाहिँ विशेष। यसमा चाहिँ प्रोटिन बढी हुन्छ, अनि त्यही भएको कारणले गर्दाखेरि कुखुराहरूलाई त्यो टर्कीहरूलाई खुवायो भने धेरै राम्रो हुन्छ। यहाँ चाहिँ मेरो टर्कीहरू छ। यो चाहिँ दानाहरू मेरो। यो कुखुराहरूलाई चाहिँ अलिक बिरामी बिरामी कुखुराहरूलाई चाहिँ मैले यहाँ ल्याएर राखेको। ए ठुलो भइसक्यो अब त, उतातिर आएर निक्लेर। ए टर्कीहरू 3 महिना पुगेर 15 दिन भनेपछि 3.5 महिनाको भयो यिनीहरू। उठ्दैछ। घाँस धेरै खोज्छ यिनीहरूले, घाँसै छैन। किन उडेको? रमाएको यिनीहरू। यिनीहरू ठुल्ठुलो चाहिँ 4 केजिको भयो। 3 महिनामा, 3.5 महिनामा नै 4 केजिको हुन्छ रहेछ यो टर्की होइन। अचम्मको कुरा। सप्रेकोहरू यिनीहरूलाई छोड्ने ठाउँ भयो भने, टर्कीलाई चाहिँ छोडेर पाल्ने हो भने चाहिँ हरेक 3 महिनामै 4 केजिको हुने रहेछ। छोड्ने ठाउँ छैन मेरो त, त्यो भएको कारणले गर्दाखेरि थुनेर पालेको अलिक गाह्रो छ। टर्की एक नम्बर फाइदा हुने रहेछ। बिक्री गर्नु सक्यो भने चाहिँ टर्की एकदमै धेरै फाइदा यस्तो छ। यसरी नै तपाईँहरू पनि गर्नुभयो भने खोरहरू बनाउनु त्यति धेरै गाह्रो पनि पर्दैन। ठाउँहरू बनाउनुलाई पानीको भाँडा छ यहाँ। ए यस्तो छ कुरो है। एकदमै बिजी हुन्छु, कुखुराहरू हेर्ने घरि के गर्ने गरिराख्नुपर्छ। तपाईँहरूलाई यसो देखाउने उ गरेको है त। तपाईँहरूलाई यस्तै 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 कुखुराको चल्लाहरू चाहिएछ भने अर्डर गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। नेपालको जुनसुकै जिल्लामा पनि कुखुराको चल्ला पाइन्छ होइन, ए पठाउन सक्छु म। नेपालको जुनसुकै जिल्लामा पनि कुखुराको चल्ला म पठाउन सक्छु। गाडी जाने जिल्लाहरूमा तपाईँहरूले अर्डर गर्नुभयो भने म उपलब्ध गराइजान्छु होइन। ए ठुङ्न आउँदैछ यो चाहिँ, ठुङ्छस्। अब 3 महिना 3.5 महिनामै 2 केजिको बनाउनुको लागि चाहिँ दाना पानीमा ख्याल गर्नुपर्छ, औषधि उपचारमा ख्याल गर्नुपर्छ। यिनीहरूलाई बेला बेलामा टाइम टाइममा टक्क दाना पानी दिनुपर्छ, मजाले गऱ्यो भने हुन्छ है। तपाईँहरू पनि यसरी नै गर्नुहोला। दाना पानी मजाले खाइसकेपछि यहाँ माथि गएर बस्छ मजाले यिनीहरू। यसरी तपाईँहरू पनि यसरी नै पाल्नुहोला मजाले। सुरुमा पाल्दाखेरि बजार हुँदैन, अनि पाल्दै पाल्दै गएपछि बजार हुन्छ। लोकल कुखुराको मासु सबैले खान थालेका छन्। लोकल कुखुराको मासु भनेको ब्रोइलरको मासुभन्दा धेरै स्वस्थ अनि खसीको मासुभन्दा सस्तो, त्यस्तो छ कुरो।
यसरी पालिन्छ। यिनीहरूलाई एन्टिबायोटिकहरू प्रयोग गरिँदैन धेरै हैन। त्यो भएको कारणले गर्दाखेरि लोकल कुखुराको मासु सस्तो हुन्छ, मिठो पनि हुन्छ। गाउँतिर पालेको लोकल कुखुरा र यो कुखुरामा कुनै फरक छैन है। टेस्टमा पनि एकदमै ठिक हुन्छ। हामीले यो कुखुराहरूलाई चाहिँ म चाहिँ के खुवाउँछु भने नि, तपाईँहरूलाई पाल्ने किसानहरूलाई म के भन्छु भने, म चाहिँ ब्रोइलरको दाना खुवाउँदिनँ अचेल चाहिँ, पहिला त खुवाउँथेँ। ब्रोइलरको मास, ब्रोइलरको त्यो प्लेट दाना खुवाउँदिनँ, मास दाना। मास दाना भनेको मकै, ढुटो, पिना, चोकर हैन, तिनीहरू मोलेर बनाएको दाना खुवाउँछु। अनि अझ सस्तो गर्नको लागि चाहिँ म के गर्छु भने चोकर, मकै, ढुटो, पिना मिसाउँछु हैन। 50 केजी 100 केजी दाना बनाउनको लागि 50 केजी मकै हाल्छु, अनि 15 केजी जति ढुटो हाल्छु, 15 केजी जति 15-20 केजी जति गहुँको चोकर हाल्छु, अनि 15-20 केजी जति पिना हाल्छु, अनि त्यसपछि मिसाएर दिन्छु यिनीहरूलाई। त्यसरी दिँदा हुन्छ। अलिक अलिक बढी मकै हाल्नुपर्छ, अनि अरू भनेको चाहिँ अनि मात्रा अनुसार अलिक ठिक ठिक गरेर खुवाउँदा पनि हुन्छ है। त्यो अनुसारले म बनाएर खुवाउँछु, त्यसरी हो। अनि त्यो आफूले मात्र बनाएको दाना खुवाउँदा अलिकति राम्रो हुँदैन, त्यो भएको कारणले बजारमा पाउने दाना मास दाना पाइन्छ, L3 दाना, L2 दाना भन्छ कि, ब्रोइलर लोक के भन्छ लेयर्स दानालाई खुवाउने L3, त्यसमा पनि दुईवटा हुन्छ L3 पनि, एउटा मास दाना एउटा प्लेट दाना। मास दाना चाहिँ खुवाउनुपर्छ हामीले काँचो मकैवाला, त्यो खुवायो भने टेस्टमा कुनै फरक पर्दैन लोकल कुखुरा हामीले गाउँमा पालेको र यिनीहरूमा है। ए यहाँ आएर बस्यो एउटा मसँग, हेर्नु। यति भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को यस्तै भिडियो लिएर आउँछु नि म है, तल कमेन्ट गर्नुहोला। हस् त, नमस्कार।